बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम वआशिरूहुन्न बिल मअरूफ। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। हरेक किसिमको प्रशंसा सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता अल्लाहको लागि, अल्लाहकै लागि छ, जो सम्पूर्ण ब्रह्माण्डको पालनकर्ता हुन्। अलगी बिस्मिल्लाह। الموضوع موضوع المحاضرة حق المرأة على زوجها. بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين والعاقبة للمتقين والصلاة والسلام على سيد الأنبياء والمرسلين نبينا محمد وعلى آله وصحبه ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، قال الله تعالى في القرآن الكريم وعاشروهن بالمعروف. आदरणीय दर्शकवृन्द, श्रोता मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। हरेक किसिमको प्रशंसा अल्लाहकै लागि छ, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता पालनकर्ता हुन्। र चिर दया र शान्ति होस् हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, उहाँका परिवार, उहाँका अनुसरणकर्ताहरूमाथि। आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रममा म तपाईँ माझ जुन विषय लिएर केही दुई शब्द भन्न गइरहेको छु, त्यो विषय हो कि लोग्नेमाथि स्वास्नीको अधिकार, लोग्नेमाथि स्वास्नीको अधिकार अर्थात् पतिमाथि पत्नीको अधिकार। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लाममा जहाँ पुरुषलाई महिला अर्थात् लोग्नेलाई स्वास्नीमाथि अधिकार प्राप्त छ, त्यही इस्लामले चाहिँ नारीको सम्मान गर्दै, नारी अर्थात् महिलाको सम्मान गर्दै स्वास्नीको जुन महत्त्वपूर्ण दर्जा प्रदान गरेको छ, त्यही केही हक अधिकार जहाँ पुरुषलाई एउटा श्रीमानको रूपमा प्राप्त छ, त्यही महिलालाई पनि स्वास्नीको रूपमा श्रीमानमाथि अर्थात् लोग्नेमाथि पनि केही हक अधिकारहरू इस्लामले अनिवार्य गरेको छ। अर्थात् महिलालाई, स्वास्नीलाई आफ्नो श्रीमानमाथि केही अधिकारहरू प्राप्त छन्। किनकि जीवन, संसारको यो जीवन र वैवाहिक जुन जीवन हुन्छ, श्रीमान र श्रीमती दुईटा पाङ्ग्रा हुन्, दुईटैलाई सन्तुलनमा राखेर अगाडि बढ्न राम्रो ढङ्गले सकिन्छ। यदि दुईटैमा कुनै एउटा पङ्क्चर भयो वा कुनै एउटामा खराबी र कुनै प्रकारको कमी त्रुटि आयो भने राम्रो ढङ्गले यो जीवन चल्न सक्दैन र गाह्रो हुन्छ। त्यसैले गर्दा इस्लामले जहाँ पुरुषहरूलाई आफ्नो श्रीमतीमाथि अधिकार प्रदान गरेको छ, केही अधिकारहरू छन्, त्यही स्वास्नीको पनि अधिकार श्रीमानमाथि पनि अनिवार्य गरेको छ, जसको पालना दुवैले यदि राम्रो ढङ्गले गर्छन् भने दुवैको जीवन राम्रो ढङ्गले सुसम्पन्न तरिकाले, खुसी तरिकाले अगाडि बढ्न सक्छ। नभए कमी आएमा जीवन चाहिँ जीवनमा एउटा गम्भीर समस्या उत्पन्न भइहाल्छ। त्यसै समस्याबाट बचाउनको लागि, त्यस्ता गम्भीर प्रकारका समस्याहरूबाट जोगाउनको लागि इस्लामले दुईटै पाङ्ग्रालाई सन्तुलनमा राख्ने आदेश दिँदै एक अर्कामाथि हक अधिकार, जहाँ श्रीमानको अधिकार श्रीमतीमाथि इस्लामले दिएको छ, त्यही श्रीमतीको पनि केही अधिकारहरू छन् जुन श्रीमानले पुरा गर्नु अनिवार्य छ, अनिवार्य छ। कतिपय आज हाम्रो समाजमा पनि कतिपय यस्ता छन् जसले यो बुझ्दछन् कि श्रीमती मात्रै सानी र जे भन्ने श्रीमतीलाई भन्ने, जे गर्ने श्रीमतीले गर्नुपर्छ, श्रीमान त ढुक्क सबभन्दा उच्च छन्। यस्तो छैन, योले गर्दा गाडी चल्दैन। आदरणीय दर्शकवृन्द, महिलाहरूको पनि श्रीमती अर्थात् स्वास्नीहरूको पनि अधिकार हुन्छ। यदि तपाईँ श्रीमान हुनुहुन्छ भने जहाँ तपाईँको अधिकार तपाईँको श्रीमतीमाथि हुन्छ, त्यही श्रीमतीको पनि केही अधिकारहरू छन् जसलाई तपाईँले पुरा गर्नु तपाईँको दायित्व र कर्तव्य हो, अनिवार्य हो तपाईँमाथि। जुन प्रकार स्वास्नीले अर्थात् एउटी महिलाले आफ्नो श्रीमानको हक अधिकार राम्रो ढङ्गले पुरा गरेन भने पापी ठानिन्छ, त्यसै प्रकार यदि श्रीमानले पनि आफ्नो स्वास्नीको हक अधिकार राम्रो ढङ्गले पुरा गरेन भने त्यो पनि पापी ठहर हुन्छ र त्यसले पनि त्यसको सजाय भोग्नुपर्छ। आदरणीय दर्शकवृन्द, कुरानमा अल्लाहले श्रीमती अर्थात् स्वास्नीको अधिकार लोग्ने माथि जुन दिनुभएको छ, त्यसैको आदेश दिँदै कुरानमा अल्लाहले सुरा निसामा भन्नुभएको छ, वा आशिरुहुन्न बिल मारुफ, कि तिमी स्वास्नीहरूसित राम्रो व्यवहार गर। सबभन्दा पहिलो अधिकार हो यो, राम्रो व्यवहार गर्नु, त्यसलाई तुच्छ नठान्नु, श्रीमतीलाई सानो नठान्नु, श्रीमतीले जे लगाए पनि गर्नुपर्छ, हुँदैन, यस्तो गर्न मिल्दैन। इस्लामले यो दिएको अधिकार हो। त्यसैले गर्दा हो सद्भावको साथ राम्रो ढङ्गले जहाँ श्रीमतीले तपाईँको अधिकार, तपाईँको हकलाई मानेर पुरा गर्छिन्, त्यही तपाईँले पनि श्रीमतीको अधिकार, स्वास्नीको अधिकार पुरा गर्नु जरुरी छ। अल्लाहले भन्नुभएको छ आदेश दिँदै कि तिमीहरू सुन, तिमीहरू चाहिँ आफ्नो स्वास्नीसित राम्रो व्यवहार गर। सुरा निसाको आयत नम्बर 19 हो यो। खुवैलिद बिन उमर अल खुदाई रदियल्लाहु अन्हु भन्नुहुन्छ कि काल नबी सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहुम्मा इन्नी उहर्रिजु हक्क ज़ईफैन अल यतीम वल मरआ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हे अल्लाह, म चाहिँ दुई कमजोर अनाथ र महिलाको हक अधिकार मार्ने अर्थात् उनीहरूको अधिकार हनन गर्ने कार्यलाई हराम गर्दछु अर्थात् निषेध गर्दछु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हे अल्लाह, मैले चाहिँ दुई कमजोर, त्यो दुई कमजोर को हुन्? अनाथ र महिलाको अधिकार हनन गर्ने, अधिकार हनन गर्नलाई हराम गर्दछु, वर्जित गर्दछु। यस हदिसलाई इमाम नसैले सुनन नसैमा 3678 नम्बरमा वर्णन गर्नुभएको छ, के अरे चाहिँ, र अल्लामा अल्बानीले यस हदिसलाई हसन पनि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, दुईटैको अधिकार स्थापित गरिएको छ। यस हदिसले यो प्रश्न हुन्छ कि यतीम अर्थात् अनाथ र महिलाको हक अधिकार हनन गर्नु यो चाहिँ हराम हो। महिलाको पनि अधिकार, योले प्रश्न हुन्छ कि महिलाको पनि, श्रीमती र स्वास्नीको पनि अधिकार छ, त्यसको अधिकार हनन गर्न श्रीमानलाई मिल्दैन, यस्तो गर्नु चाहिँ हराम हो। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको पनि वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इस्तौसु बिन निसाइ खैरा। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम यो आदेश दिनुहुन्छ, वसियत गर्दै भन्नुहुन्छ कि महिलाहरूको बारेमा भलाइको वसियत गर्दछु। म महिलाहरूको बारेमा भलाइको वसियत गर्दछु भन्नाले तिनीहरूसँग राम्रो व्यवहार गर, भलाइ गर। फइन्नहुन्न खुलिक्न मिन दिला, किनभने कि तिनीहरू चाहिँ परसुकाबाट सृष्टि गरिएका हुन्। पुरुषको परसुकाबाट, आदम अलैहिस्सलामको परसुकाबाट उहाँको श्रीमती हव्वा अलैहिस्सलामलाई अल्लाहले सृष्टि गर्नुभयो। व इन्न आवजा माफी दिला आला, विचार गर्नुस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले उदाहरण दिँदै भन्नुभयो कि महिलाको विषयमा भन्नुभयो व इन्न आवाजा मा फी दिलै आला, कि परसुकामा सबैभन्दा बाङ्गो यो माथिको अङ्ग हो, माथिको भाग चाहिँ परसुकामा सबैभन्दा बाङ्गो माथिको अङ्ग हो। अनि फइन जहाब्ता तुकीमहु कसर्तहु, यदि तपाईले यस बाङ्गो परसुकालाई हाडलाई तपाई सोझो पार्न खोज्नुहुन्छ भने तपाईले त्यसलाई तुडिदिनुहुन्छ, त्यसलाई टुटाल दिनुहुन्छ। भन्नाले महिलालाई आफ्नो आदेश अनुसार आफ्नो अनुशासनले त्यसलाई यति टाइट नगर्नु कि जसले गर्दा त्यो त्यसमाथि अत्याचार हुन जाओस्। यस्तो गर्नु जस्तो कि आजको समाजमा देखिन्छ, देखा पर्छ, जुन अन्य धर्महरूबाट आएको छ, शोषण गरिन्छ महिलाको, महिलालाई तुच्छ ठानिन्छ, जे गर्ने पुरुषले मात्रै ठुला कामहरू गर्न पाउने, पुरुषको आदेश पालना गर्ने। बरु केही समाजमा त यस्तो पनि छ कि पुरुषको पूजा महिलाले गर्नुपर्छ, पुरुषको आफ्नो श्रीमानको पूजा, पुरुष महिलाले जे गरे पनि आफ्नो के अरे श्रीमानले आफ्नो श्रीमतीलाई जे गरे पनि, जति अत्याचार गरे पनि स्वास्नीले त्यसको अत्याचार सहनु यो एउटा पूजा भनेर भनिन्छ, जबकि यो अत्याचार हो, यो अत्याचार हो। इस्लामले कदापि यसको आदेश दिएको छैन। महिलालाई सम्मान प्रदान गर्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इस्तौसु बिन निसाए खैरा, कि तिमीहरूलाई चाहिँ म महिलाहरूसँग राम्रो व्यवहार गर्ने वसियत गर्दछु। फइन्नहुन्न खुलिक्न मिन ज़िल, राम्रो व्यवहार गर्नु, तिनीहरूबाट पनि गल्ती त्रुटि हुन सक्छ, गल्तीलाई माफ गर्नुपर्छ। जुन प्रकार एउटा पुरुष एउटा श्रीमानसँग चाहिँ गल्ती हुन सम्भव छ, मानिस हो भने सम्भव छ, गल्ती हुन्छ, त्यसै प्रकार महिला पनि मानिस नै हो, महिलाबाट पनि श्रीमतीबाट पनि गल्ती हुन सक्छ, त्यससँग राम्रो व्यवहार गर्नुपर्छ, तुच्छ ठान्नु हुँदैन। बुखारी र मुस्लिमको यो हदिस हो। धेरै टाइट गर्नुहुन्छ, धेरै त्यसलाई आफ्नो त्यसमाथि आफ्नो अनुशासन जनाउन खोज्नुहुन्छ भने त्यो महिला बिग्रिँदै जान्छ, महिलामाथि अत्याचार हुन्छ र अत्याचार भएको अवस्थामा यदि त्यसले सहन गर्न सकेन भने शैतान उसको साथमा छ। याद राख्नुहोला, तपाईले आफै आफ्नो भविष्य, आफ्नो जीवन बिगार्नुहुन्छ। बुखारी र मुस्लिमको यो हदिस। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि फइन जहाब्ता तुकीमुह कसरतहु, यदि तपाईले त्यसलाई त्यो बाङ्गो हाडलाई, परसुकालाई, बाङ्गो हाडलाई यदि तपाईले सोझो पार्न खोज्नुहुन्छ भने त्यो भाँचिहाल्छ, टुटिहाल्छ। त्यसै गरी महिला हो, त्यसलाई धेरै अनुशासन गरेर त्यसको शोषण नगर्नु, नबी सल्लल्लाहु अलैहि वसल्लमको यो भनाइ बुखारी र मुस्लिमको हदिस हो। हकीम बिन मुआविया चाहिँ आफ्नो बुवा मुआविया बिन हैदाको माध्यमले वर्णन गर्नुहुन्छ कि उहाँले भन्नुभयो कि मैले भने हे अल्लाहको रसुल, उहाँले भन्नुहुन्छ कि कुल्तु या रसुलल्लाह, मैले भने कि हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मा हक्कु ज़ौजती अहदिना अलैह, हामी मध्ये कसैको स्वास्नीको उसमाथि के हक छ, के अधिकार छ, के अधिकार छ? काल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नाले एक श्रीमान हामी पुरुषहरूमाथि हाम्रो श्रीमतीको के अधिकार छ, के हक छ भने ध्यान दिनुस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तुतइमुहा इजा तइम्त, कि जब तिमी खाऊ त आफ्नो स्वास्नीलाई पनि खुवाऊ। व तक्सुहा इजा क्तसैत, जब तिमी कमाऊ र कमाएर जुन लुगा लगाउँछौ त्यो लुगा आफ्नो श्रीमतीलाई पनि लगाउन देऊ। त्यसलाई लुगा भन्नाले गाँस कपास वाला तजरेबुल वज, गाँस कपास प्रदान गर्नु तपाईको जिम्मेवारी हो। आज देखा पर्छ श्रीमानले बाहिर गएर जे जति राम्रो खाए पनि महिलालाई शोषित गर्दै घरमा केही पनि नल्याउने, श्रीमती हो त्यसले चाहिँ नुन रोटी खाएर बस चाहिँ गुजारा गर्नुपर्छ, मैले जहाँ गए पनि त्यसलाई के मतलब, यस्तो हुँदैन।
त्यसको पनि जिम्मेवारी तपाईमाथि छ, अधिकार छ त्यसको। जुन तपाईले जति राम्रो खानुहुन्छ त्यही खाना त्यसलाई पनि दिने प्रयास गर्नुपर्छ, त्यसलाई पनि दिनुपर्छ। जुन तपाईले राम्रो लगाउनुहुन्छ त्यही खालको राम्रो त्यसलाई पनि लगाउनलाई दिनुपर्छ। र भन्नुभयो वला तजरिबुल वज्ह, र आफ्नो श्रीमती र महिलाको चाहिँ अनुहारमा नहान, त्यसबाट कुनै प्रकारको गल्ती भएमा त्यसलाई कुटपिट गर्नु हुँदैन, मनाही छ भन्नुभयो। त्यसको विशेष गरी त्यसको अनुहार जस्तो अङ्गमा, अनुहार जस्तो ठाउँमा हान्न मिल्दैन। वला तुकब्बिह, र भन्नुभयो त्यसलाई अपशब्द नभन, कब्बहकल्लाह, अल्लाह तिमीलाई बर्बाद पारुन् भन्ने जस्तो शराब ने एउटा शराबको शब्द, त्यसलाई अपशब्द नभन, त्यसलाई गाली नगर, त्यसलाई गाली नगर। आज समाजमा देखा पर्छ आदरणीय दर्शकवृन्द, मानिसहरू आफ्नो श्रीमतीलाई सानो ठान्दै कुनै पनि सानोतिनो गल्ती त्रुटि भएमा त्यसलाई वा त्यसको आमा बुवा प्रति प्रहार गर्न थाल्छन्, अनेकौं प्रकारका अपशब्दहरूको प्रयोग गर्न थाल्छन्। के त्यसको मन दुखित हुँदैन र? त्यसको पनि मन छ, महिलाको पनि मन दुख छ, त्यस्तो गर्नु हुँदैन। इस्लामले दिएको यो आदेश हो, त्यसलाई तुच्छ ठान्नु हुँदैन, त्यसलाई सानो ठान्नु हुँदैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वला तुकब्बिह, तिम्रो स्वास्नीको तिमीमाथि अधिकार छ, ती अधिकारहरूमध्ये यो एउटा अधिकार हो कि त्यसलाई अपशब्द कहिले पनि नभन्नु। वला तहजुरु इल्ला फिल बैत, र यसै गरी कुनै प्रकारको कमी त्रुटि भएमा जुन इस्लामले एक प्रकारको दण्ड तपाईले भनेको एउटा इस्लामी दायरा अनुसार तपाईले सम्झाउन खोज्नु भएको छ, नमानेमा अथवा त्यसले अबुझ जस्तो अवस्था त्यसलाई आएमा त्यसलाई के गर्नुपर्छ, त्यसलाई त्यसको खाट चाहिँ त्यसको बिस्तरा छुट्याइदिने आदेश छ, त्यसलाई शासनमा ल्याउनको लागि, अर्थात् त्यसलाई सोझो बाटोमा ल्याउनको लागि। तर यो नहोस् कि कुनै प्रकारको चाहिँ वाद विवाद परेमा त्यसलाई घरैबाट लखेट दिने। त्यही कुरो भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लम, वला तहजुरु इल्ला फिल बैत, ल ठिक छ, उसबाट गल्ती भएको छ भने त्यसलाई घरबाट नलखेट्नु, बरु आफ्नो घरमै बसालेर त्यसलाई मात्र कुराकानी गर्न त्यसबाट छोड्नु, आफ्नो घरमा तर बसाल्नु। आज त समाजमा देखा पर्छ कुनै प्रकारको वाद विवाद भएमा अलिकति दुइटैको श्रीमान श्रीमतीको बीचमा कुनै भयो भने त जा आफ्नो बुवा आमा बुवाको घरमा जा, मेरो घर छोडिदे भनेर भन्छन्, होइन? तर यो गर्नु हराम हो, ध्यान राख्नुहोला। यो हक अधिकार उसको हक छ, तपाईमाथि उसको अधिकार छ हो। त्यसबाट गल्ती भएको छ भने त्यसको सुधार तपाईले त्यसलाई बारम्बार चेतावनी दिनुभयो, तर त्यसले मानेन भने यस्तो अवस्थामा त्यसलाई त्यसको खाटनिर नजानुस्, आफ्नै घरमा राखेर त्यससँग कुराकानी छोडेर त्यसलाई सच्याउनको लागि, त्यसलाई सोझो पार्नको लागि मात्र यति गर्न सकिन्छ। यो नहोस् कि तैँले मेरो कहना, मैले भनेको कुरा तैँले नमानेमा त आफ्नो आमा बुवाको घर जा, होइन, यो भन्नु हुँदैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले यही भन्नुभयो कि वला तुकब्बिह वला तहजुरु इल्ला फिल बैत। यस हदिसलाई चाहिँ इमाम अबू दाउदले सुनान अबी दाउदमा वर्णन गर्नुभएको छ, हदिस नम्बर 2142, र अल्लामा अल्बानीले यसलाई हसन र सही पनि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, हामीले आफ्नो समाजमा वास्तविकमा महिलाको एउटा ठुलो स्थान, एउटा महिलाको चाहिँ राम्रो चाहिँ भूमिका रहेको छ तपाईको आफ्नो जीवनलाई सुधार्नमा, यस संसारको सांसारिक जीवनलाई सफल बनाउनमा महिलाको ठुलो भूमिका हुन्छ। तपाईले यदि महिलाको महत्त्व बुझ्नुहुन्न, आफ्नो श्रीमती र स्वास्नीको महत्त्व बुझ्नुहुन्न भने तपाई सफलतासम्म पुग्न गाह्रो हुन्छ। र इस्लामको विपरीत जुन छ त्यो त छँदैछ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यफ्रुकु मुमिनुन मुमिना इन करिह मिनहा खुलुकन रदिया मिनहा आखर, कि कुनै पनि मोमिन व्यक्ति एउटा मोमिन महिलालाई, मोमिन पुरुष मोमिन महिलालाई चाहिँ ईर्खा र दुश्मनी नगरोस्, ईर्खा त्यससित डाहा नगरोस्, नराम्रो नलागेमा अनेकौं प्रकारका त्यसमा कमी त्रुटि देखिन्छ, शैतानले मनमा उत्पन्न गर्छ, तिम्रो श्रीमती यस्तो त तिम्रो श्रीमती यस्तो। तपाईले यो शैतानको कुरामा नजानु। त्यसैले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुनै पनि मोमिनले कुनै पनि मोमिन महिलालाई चाहिँ ईर्ख्या गर्नु मिल्दैन। इन करेह मिनहा खुलुकन, यदि कुनै प्रकारको बानी व्यवहार, महिलाको कुनै प्रकारको एउटा बानी व्यवहार यदि राम्रो लागेन, मन परेन भने रदिया मिन्हा आखर, अर्को कुनै त्यसको यस्तो कार्य, यस्तो बानी व्यवहार छ होला, त्यसको काम छ होला कि जसबाट प्रसन्न हुन सकिन्छ, अर्थात् प्रसन्न हुन सक्छ व्यक्ति, खुसी मिल्छ त्यसबाट। भन्नाले एउटा यदि महिलामा 10वटा कार्यमध्ये 3वटा 4वटा कार्य मन परेन भने 6वटा कार्य त मन पर्ने छ। यही हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि न मन पर्ने, नेगेटिभ आफ्नो जीवनमा नसोच्नु, किनकि जीवन साथी हो महिला। नेगेटिभ नसोच्नु, पोजिटिभ सोच्नु। एउटा गल्तीको आधारमा त्यसको सयौंवटा त्यसको सुकार्यलाई नबिर्सिनु, त्यसको उपकार तपाईमाथि जुन छ, तपाईको घर परिवार त्यसले समातेर चाहिँको सुरक्षा गरेर राखेको छ, त्यसलाई नबिर्सिनु। एउटा गल्ती हुन सक्छ, महिला हो। यस हदिसलाई पनि इमाम मुस्लिमले वर्णन गर्नुभएको छ, हदिस नम्बर 1469 रहेको छ। आदरणीय दर्शकवृन्द, महिलाको यो स्थान जुन इस्लाममा दर्शाइएको छ, यो अन्य समाजमा यदि तपाईले तुलना गर्न जानुहुन्छ भने सायद भेटिँदैन। कुनै समाजमा तपाईले महिलालाई तुच्छ मानेर मात्र देखावटीको लागि तपाईले कहीँ महिलाको अधिकार, नारी अधिकार भनेर तपाईले मात्र घोषणा सुन्नुहुन्छ, तर वास्तविकमा धरातलमा त्यो पाइँदैन। इस्लामले त यो भनेको छ कि त्यो महिलालाई कुनै पनि पुरुषले त्यो महिलासित ईर्ष्या गर्नै मिल्दैन, डाहा गर्नै मिल्दैन, रिस मानेर त्यसलाई छोड्नै मिल्दैन, अर्थात् रिसाएर त्यसबाट छुट्टो रहने यो मिल्दैन। किन सम्झाउनु भयो कि सुन, तिमी यदि महिलाको कुनै एउटा कार्य तिमीलाई मन परेन भने अर्को त्यसको कार्य चाहिँ तिमीलाई अवश्य मन पर्छ, अवश्य मन पर्छ, त्यसको उपकार छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको यो हदिस, एउटा अर्को हदिस अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि काल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अकमलुल मुमिनीन ईमानन अहसनुहुम खुलुका व खियारुकुम खियारुकुम लिनिसाइहिम, खियारुकुम लिनिसाइहिम। यस हदिसलाई पनि इमाम तिर्मिजीले सुनन तिर्मिजीमा 1162 नम्बरमा वर्णन गर्नुभएको छ र अल्लामा अल्बानीले यस हदिसलाई हसन र सही भन्नुभएको छ। यसको अर्थ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अकमलुल मुमिनीन ईमानन, कि मोमिनहरूमध्ये पूर्ण ईमान भएको मोमिन व्यक्ति त्यो हो, मोमिनहरू मध्ये पूर्ण ईमान भएको मोमिन व्यक्ति त्यो हो, अहसनुहुम अखलाका, जो चाहिँ उत्तम नैतिकवाला, राम्रो स्वभाव, राम्रो अखलाक, राम्रो नैतिकतावाला होस्, त्यो हो। र राम्रो नैतिकताको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो खियारुकुम, र तिमीहरूमध्ये सबभन्दा राम्रो व्यक्ति, उत्तम व्यक्ति चाहिँ खियारुकुम लिनिसाइहिम, महिलाहरूको विषयमा सबभन्दा उत्तम होस् त्यो व्यक्ति हो। महिलाहरूको विषयमा जो सबभन्दा आफ्नो स्वास्नीहरू, आफ्नो स्वास्नी महिलाको लागि जो उत्तम छ त्यो व्यक्ति नै तिमीमध्ये सबभन्दा उत्तम हो। र जो सबभन्दा उत्तम नैतिकतावाला हुन्छ, राम्रो स्वभाववाला हुन्छ, त्यसैको इमान पूर्ण हुन्छ। भन्नाले इमानको एउटा अङ्ग हो यो राम्रो स्वभाव, र विशेष रूपले विशेष गरी महिलाहरूसँग राम्रो व्यवहार, आफ्नो स्वास्नीसँग राम्रो व्यवहार गर्नु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम घरमा आफ्नो स्वास्नीहरू उम्मुल मुमिनातहरूसँग मिलेर उनीहरूको घरको कामकाजमा हात बटाउनुहुन्थ्यो, अर्थात् सहयोग गर्नुहुन्थ्यो। खाना पकाउनमा, लुगा फाटेको, कपडा फाटेकोलाई सिल्नमा, सिउनमा, यसै गरी अन्य कार्यहरूमा जब अजान हुन्थ्यो नमाजको लागि निस्किहाल्नुहुन्थ्यो। तर घरमा हुँदा उहाँहरूको सहयोग गर्नुहुन्थ्यो, घरको कामकाजमा चाहिँ सहयोग गर्नुहुन्थ्यो। आज त हाम्रो समाजमा एक प्रकारको ऐब मान्न थालिएको छ। श्रीमतीसँग स्वास्नीसँग यदि मिलेर श्रीमानले खाना पकाउन थाल्नुभयो भने अरूले हेरेर के भन्न थाल्छन्, ओहो यो त श्रीमतीको सँगसँगै महिलाले गर्ने काम योले गर्न थाल्यो, यति दिवाना छ यो, हैन? तर होइन, यो हाम्रो इस्लाममा यस्तो छैन दाइभाइहरू, विचार गर्नुहोला। इस्लाम हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले के सिकाउनु भयो? नबी सल्लल्लाहु अलैहि वसल्लमले त यहाँसम्म भन्नुभयो कि अकमलुल मुमिनीन ईमानन, ईमान पूर्ण ईमानवाला मोमिन त्यो हो कि जसको नैतिकता, जसको स्वभाव नैतिकता राम्रो होस्, सबभन्दा उत्तम होस्, र उत्तम नैतिकवाला त्यो हुन सक्छ जो आफ्नो श्रीमान र आफ्नो श्रीमती आफ्नो महिलाहरूको लागि उत्तम छ, त्यो नै उत्तम नैतिकतावाला हुन सक्छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। अम्र बिन अल अहवस रदियल्लाहु ताला अन्हुको एउटा अर्को हदीस छ, अन्नहु समिअ नबी सल्लल्लाहु अलैहि वसल्लम फी हज्जतिल विदा, उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट हज्जतुल विदामा सुन्नुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लम के भन्नु, हज्जतुल विदा अन्तिम हज, नबी सल्लल्लाहु अलैहि वसल्लमको अन्तिम पहिलो हज र अन्तिम हज पनि त्यही थियो। त्यसैले गर्दा हज्जतुल विदा कि त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले हज गर्ने मौका नै पाउनु भएन, उहाँको निधन भइसक्यो। नबी सल्लल्लाहु अलैहि वसल्लम हज्जतुल विदामा एकदमै महत्त्वपूर्ण इस्लामका जति पनि कुराहरू छन् ती सबै कुराहरूमा जोड दिएर अरफाको मैदानमा नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रवचन दिनुभएको थियो, खुतबा दिनुभएको थियो। त्यही नै उहाँले पनि सुन्नुभएको थियो। अम्र बिन अल अहवसले उहाँले भन्नुहुन्छ, उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट यो हज्जतुल विदामा सुन्नुभयो। उहाँको वर्णन छ यो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्दै हुनुहुन्थ्यो, अला वस्तौसु बिन्निसाए खैरा फइन्नमा हुन्न अवानिन इन्दकुम। सुन खबरदार, नबी सल्लल्लाहु अलैहि वसल्लमले हज्जको मैदानमा, अरफाको मैदानमा, हज्जतुल विदाको समय अरफाको मैदानमा नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रवचन दिँदाखेरि पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले महिलाको स्थानलाई छोड्नु भएन, विशेष रूपले महिलासँग राम्रो व्यवहार गर्ने उपदेश दिनुभयो। त्यहीबाट भन्नुभयो, अला खबरदार सुन, वस्तौसु बिन्निसाए खैरा, कि महिलाहरूसँग राम्रो व्यवहार, राम्रो व्यवहार गर्नु, राम्रो व्यवहार गर्नु, महिलाहरूसँग राम्रो व्यवहार गर्नु। फइन्नमा हुन्न अवानिन इन्दकुम, किनभने कि तिनीहरू, ती महिलाहरू तपाई कहाँ तिनीहरू कैदी हुन्। तपाईहरूसँग विवाह गरेर आइसकेपछि तपाईको अधीनमा तिनीहरू कैदी हुन्। लैसा तमलिकुन मिनहुन्न गैर जालिक, र सुनिहाल कि यस बाहेक कुन कुरा बाहेक तिनीहरूसँग सम्भोग, पवित्रता र सम्पत्ति आदिको भरोसा बाहेक तिम्रो अरू कुनै अधिकार तिनीहरूमाथि छैन। यी मूल कार्यहरू जसको लागि सम्भोग, तपाईको धन सम्पत्तिको सुरक्षा जुन तपाईको छ त्यसको सुरक्षा घरमा हुँदा उनीहरूले गर्ने, र यसै गरी तपाईको भरोसालाई कायम राख्ने, यस्ता कार्यहरू बाहेक अरू कुनै पनि कुराको अधिकार, तपाईको अधिकार उनीहरूमाथि, महिलाहरूमाथि छैन। त ध्यान दिनुहोला, महिलाहरूसँग राम्रो व्यवहार गर नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो र भन्नुभयो कि किनकि तिनीहरू तपाई कहाँ कैदी हुन्, तपाईको अधीनमा छन्। र यस हदिसलाई पनि इमाम तिर्मिजीले वर्णन गर्नुभएको छ, 1163 नम्बरको हदिस, र अल्लामा अल्बानीले यस हदिसलाई हसन पनि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यी सबै हदिस र कुरानका आयतहरूको प्रकाशमा यो कुरा सिद्ध हुन्छ कि जुन प्रकार एउटा पुरुषलाई महिलामाथि हक अधिकार हुन्छ, त्यसै प्रकार महिलाको पनि पुरुषमाथि हक अधिकार छ। र जहाँ महिलाले पुरुषको हक अधिकारलाई पुरा गर्नु अनिवार्य छ, त्यही पुरुषले पनि महिलाको, आफ्नो श्रीमतीको, स्वास्नीको हक अधिकारलाई पुरा गर्नु जरुरी र अनिवार्य छ। किनकि दुईटै मैले भन्दै गरेको छु र बारम्बार यो भन्छु कि महिला र पुरुष, श्रीमान र श्रीमती, यो दुईटै के हुन्? जीवनको जुन गाडी छ त्यसको दुईटा पाङ्ग्रा हुन्। कुनै एउटा पाङ्ग्रामा यदि कमी, महिला र पुरुष दुईटै जीवनको दुई पाङ्ग्रा हुन्। दुईटै पाङ्ग्रा मध्ये कुनै एउटामा कमी त्रुटि भयो भने त्यो गाडी अगाडि बढ्न सक्दैन, लक्ष्यसम्म पुग्न सक्दैन, सफलता प्राप्त हुँदैन। तसर्थ अनिवार्य छ कि हामीले इस्लामले दिएको महिलालाई हक अधिकार र विशेष गरी पुरुषमाथि अर्थात् श्रीमानमाथि श्रीमतीको जुन हक अधिकार छ त्यसको पालना गर्नुपर्छ। जहाँ हामीले यो चाहन्छौँ अर्थात् पुरुषले जहाँ यो चाहन्छ कि महिला अर्थात् मेरो स्वास्नीले मेरो हक अधिकार पुरा गरोस्, त्यही त्यसले पनि महिलाको हक अधिकारलाई पुरा गर्नुपर्छ। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई राम्रो सुझबुझको मालिक बनाइदेऊन् र जुन समाजमा एक प्रकारको विकृति उत्पन्न हुन गएको छ, हुँदै गएको छ कि महिलालाई सानो ठान्ने, महिलालाई यो नगर्न पाउने, महिलाले पुरुषले भने झैँ गर्नुपर्छ, तर महिलाले पुरुष अर्थात् श्रीमान माथि कुनै हक अधिकार हुँदैन। यो ठुलो कमी र त्रुटि हो, यसको सुधार हामीले गर्नुपर्छ। कुरान र हदिसले कहीँ पनि हामीलाई यस्तो प्रकारको अनुमति दिएको छैन। त हामीले सच्चा मुसलमान बन्नको लागि, आफ्नो जीवनलाई सफल बनाउनको लागि, परलोकको जीवनमा पनि सँग रहनको लागि, स्वर्गको जीवन पाउनको लागि जरुरी छ कि हक अधिकारको पालन गरौँ। अल्लाह हामी सबैले यस कुराको साहस र तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।